भोक लाग्यो तँलाई?
यो बाहिरै सुत्छौ यहाँ? कहाँनिर सुत्छौ भन त मलाई देखाउ त।
आमा यहाँनिर सुत्नुहुन्छ अनि म हल्का यता अनि म खानु
अनि यो के का लागि हो यो जर्किन देखिरहेको हामी?
यो पानी ल्याउँछु।
कसले दिएको यो?
यो पहिला मैले भेटाएको थिएँ, यसमा चाहिँ अनि एउटा यो लगाउँछु, यस्तो अर्को छ अनि सब ऊ त्यहाँ
ए भेटाएको बाटोमा? ए है, एउटा पाइन्ट तिम्रो रहेछ एउटा। ए यहाँनिर चाहिँ एउटा बोतल छ, यो कहाँबाट आयो? के गर्छौ यो बोतलले तिमी?
त्यो बोतल दिनुको हो, त्यहाँ
बेच्छौँ,
बेच्छौ?
राखेको छन्।
यो बेचेर के गर्छौ?
पैसा कमाउने अनि चामल अनि बनाउनलाई लागि।
लिएर खाउँला सोच्यो।
आजको तरकारीका लागि हो? केही छैन? खोइ चामल देखाउ न मलाई, चामल खोइ कहाँ छ?
चामल
दर्शकबिन के होला हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस् न के होला। खोइ खोलो बाबु मलाई। ए हो चामल कहाँबाट ल्याएको कान्छु?
दिदी
यो दुईजनालाई पुग्छ बाबु?
आमाले त खाला छोरा भन्नुभयो, मैले खाएन।
ए आमाले त खालास, म खाँदैन भन्नुभयो। नमस्ते, म सामाजिक अभियन्ता अलोकजङ्ग साउद। हामी अहिले थुप्रै स्थानीय तहहरूमा हाम्रो अभियान नै छ, दिन पुगोस् खान पुगोस् अभियान अन्तर्गत चाहिँ हामी अति विपन्न परिवारको पहिचान गरेर जो ओझेलमा पर्नु भएको छ, ओझेलमा पर्नु भएको अति विपन्न परिवारलाई हामी खोज्दै, उहाँहरूलाई चाहिँ हामी खोज्दै गाउँ टोल छर छिमेकमा खोज्दै पत्ता लगाउँदै हामी चाहिँ त्यस्ता परिवारहरूको चाहिँ त्यस्ता सहारा बिनहरूको सहारा बन्ने प्रयास गर्दैछौँ र उहाँहरूको आवाजलाई बुलन्द पार्दै सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास छ र त्यस्ता परिवार ओझेलमा परेका परिवारहरूलाई चाहिँ हामी चाहिँ खोज्दै उहाँहरूलाई चाहिँ हामीले सके जति सहयोग प्रदान गर्ने अभियान अन्तर्गत हामी छौँ। सोही अभियान अन्तर्गत आज हामी जोशीपुर बजारमा आइपुगेका छौँ। जोशीपुर बजारमा आज एउटा यस्तो परिवार छ जुन परिवारलाई चाहिँ हामी ओझेलमा परेको कसरी भनौँ, मैले अघि तपाईँलाई अघि पनि भने हामी ओझेलमा परेका परिवारहरूको पहिचान गर्दै सहयोग दिँदै हामी हिँडिरहेका छौँ र आज हामी एउटा यस्तो परिवारमा छौँ, अति विपन्न भन्दा पनि अति विपन्न परिवार, जुन परिवार यस्तो परिवार सम्भवतः मैले आजसम्म देखेकै थिएन। अति विपन्न परिवार, ओझेलमा परेको परिवार भनौँ त कसरी भनौँ, ओझेलमा पर्यो कसरी भनौँ, किन भन्दाखेरि यहाँ नजिकै तपाईँको चाहिँ स्थानीय सरकार छ, स्थानीय सरकारका दुई दुई प्रशासन उहाँको नजिकै छ, उहाँ यहाँ बस्नुहुन्छ, यहाँ नजिकै 100 मिटरको दूरीमा पनि छैन, यहाँ नजिकै तपाईँको चाहिँ वडा सरकार वडा कार्यालय छ, योभन्दा हल्का उतापट्टि तपाईँको चाहिँ गाउँपालिकाको कार्यालय छ र त्यसपछि तपाईँको इलाका प्रहरी कार्यालय पनि यहाँनिरै छ र बजार व्यवस्थापन समितिको कार्यालय पनि यहाँनिरै छ। यति तपाईँको चाहिँ यति प्रशासनको अगाडि हुँदा पनि ओझेलमा परेको कसरी भनौँ यो परिवारलाई चाहिँ हामी तपाईँलाई चाहिँ हामी देखाउँछौँ गाउँपालिका यहाँबाट कति दूरीमा छ। तपाईँको चाहिँ यो परिवारलाई अति विपन्न छ भनेर कसरी भनौँ, ओझेलमा परेको छ कसरी भनौँ, सरकारले देखेको छैन भनेर हामी कसरी भनौँ। तपाईँ देखिराख्नु भएको छ यहाँ नजिकै तपाईँको गाउँपालिका छ, हामी देख्न सक्छौँ यहाँ अगाडि नजिकै तपाईँको यहाँ गाउँपालिकाको भवन हामी देखिरहेका छौँ। तपाईँको यो गाउँपालिका केही दिन अगाडि तपाईँको यहाँ तपाईँको चाहिँ सशस्त्र बल पनि तपाईँको यहीँ बस्ने गर्थ्यो, अहिले तत्काल यहाँबाट हटिसकेको अवस्था छ। तपाईँ यहाँ देख्नुहुन्छ एउटा यो सहकारीको भवन, यो एउटा सहकारीको भवन पनि यहाँ नजिकै छ। अनि यतापट्टि तपाईँ देख्नुहुन्छ यो इलाका प्रहरी कार्यालय हामी देखिरहेका छौँ, इलाका प्रहरी कार्यालय, यो इलाका प्रहरी कार्यालय। अनि तपाईँ देखिराख्नु भएको छ यो बजारको हाट बजार, यो हाट बजार यहाँ तपाईँको चाहिँ कृषि हाट बजार हो यो चाहिँ। अनि तपाईँ यसको ठ्याक्कै हाट बजारको ब्याकग्राउन्डमा तपाईँ देख्दै हुनुहुन्छ यो वडा कार्यालय हो, यो चाहिँ वडा सरकार बस्नुहुन्छ यहाँ चाहिँ यो वडा कार्यालय। यतापट्टि हामीले देखायौँ तपाईँलाई चाहिँ गाउँपालिकाको कार्यालय, यतापट्टि इलाका प्रहरी कार्यालय, अनि तपाईँको चाहिँ त्यहाँ नजिकै बजार व्यवस्थापन समितिको पनि तपाईँलाई कार्यालय छ, हामी जुन तपाईँलाई देखायौँ हो। यत्रो ठुलो प्रशासनका अगाडि, यति शक्तिशालीका अगाडि यो परिवार कसरी ओझेलमा परेको भन्न सकिन्छ? अत्यन्तै दुःख लाग्छ। यस्तो यो सरकारले हेरेको हो कि वा हेरेर पनि नदेखे जस्तो सरकार अन्धो भएको हो, हामीलाई छुट्याउनै गाह्रो भयो हामीलाई चाहिँ। अनि तपाईँको चाहिँ अर्को कुरा, यो परिवारको समग्र सबै कुरा हामी एकछिनपछि तपाईँलाई चाहिँ हामी देखाउनेछौँ। यहाँ एउटा आमा बाबु, अनि तिम्रो नाम के हो?
पारस परियार।
पारस परिवार, एउटा परिवार छ पारस परिवार। अनि उहाँको तिम्रो
हजुर आमा।
उहाँको आमा है,
छोरा हो मेरो।
यो छोरा है। अनि तिमी के गर्छौ?
म
अनि त्यसपछि हामी देखिरहेको छौँ दर्शकबिन, यहाँ चाहिँ यहाँनिर चाहिँ एउटा बोतल छ। यो कहाँबाट आयो? के गर्छौ यो बोतलले तिमी?
त्यो बोतल दिनु गयो कहाँ
बेच्छौँ,
बेच्छौ?
राखेको छन्?
यो बेचेर के गर्छौ?
पैसा कमाउने अनि चामल अनि नुन तेल।
अनि यो कहाँबाट ल्याउँछौ तिमीले? यो
उता गटरमा खाएर फ्याँकेको
गरेर खाल्डोमा फालेका त्यो तिमी कलेक्सन त्यसलाई सङ्कलन गर्छौ है। अनि यो एउटा बोतल कति रुपियाँमा बेच्छौ तिमीले?
पहिला 1 रुपियाँमा थियो, अब 4।
ए, एउटा बोतल 4 रुपियाँ पर्छ। अनि त्यहाँबाट आएको पैसाले के गर्छौ तिमीले?
4 रुपियाँमा बेचेको छ?
पहिला अब चिल्लर चल्दैन यहाँ, अनि जति हुन्छ त्यति दिन्छन्।
नै बेचेको छ।
अनि दिइसकेपछि त्यो पैसाले तिमीले के गर्छौ? त्यो आएको पैसाले के गर्छौ तिमीले चाहिँ? आमा बस्नुहोस्, तपाईँ बस्नुहोस् आमा।
आमालाई सोध्छु के के किन्ने भन्छु, अनि आमाले भन्नुहुन्छ। अनि भाजीपालाको दोकानमा गएर अनि कि त तरकारी अनि त्यस्तै किनेर ल्याउँछौँ।
बिचराको ठाउँ गेली मारे।
अनि कहिले मुला, कहिले आलु, कहिले सोयाबिन किनेर ल्याउँछौँ अनि खान्छौँ।
ए है। अनि दर्शकबिन, हामी तपाईँलाई देखाउँछौँ उहाँको चाहिँ ओत लाग्ने छाना भनेको यो उहाँको होइन, यो चाहिँ यो हाट बजारको स्टोर रुम हो। तपाईँ देखिराख्नु भएको छ यहाँ भित्रपट्टि यो स्टोर रुम, यहाँ भित्र पनि उहाँ बस्नुहुन्न। यो स्टोर रुम चाहिँ यहाँका स्थानीय चाहिँ आफ्नो सामान राख्नका लागि प्रयोग गर्नुभएको छ। तपाईँ जुन यो स्टोर रुम देखिराख्नु भएको छ यो हाट बजारको स्टोर रुम हो। यो स्टोर रुम चाहिँ यहाँका स्थानीय बासिन्दाले चाहिँ प्रयोग गर्दै आइराख्नु भएको रहेछ। यो तपाईँको स्टोर रुमको बाहिर एउटा सानो छाना छ, त्यो छानामा उहाँ चाहिँ बस्नुहुन्छ। एकदमै गाह्रो छ, तपाईँ देखिराख्नु भएको छ। पानी पर्यो भने चाहिँ उहाँलाई चाहिँ हेर्नु त यो ठिक छ, उहाँलाई चाहिँ हामी अन्न दिउला, राहत दिउला, तर त्यो राहत दिए पनि पकाएर खाने कहाँ भन्ने अवस्था पनि यो परिवारलाई एकदम ठुलो समस्या छ कि। हेर्नु त, हिजो राति मात्रै पानी परेको रहेछ, पानीले पुरै उहाँको चुला भिजाएको अवस्था रहेछ। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ एकछिनपछि बर्खायामको बेला हो, एकछिन उहाँ खाना पकाउँदा पकाउँदै बाइचान्स पानी पऱ्यो भने चाहिँ त्यो खाना उठाएर, काँचै खाना उठाएर उहाँले चाहिँ साइड लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि बाबु राति यहीँ सुत्छौ तिमी, यो बाहिरै सुत्छौ, यहाँ कहाँनिर सुत्छौ भन त मलाई देखाउ त।
आमा यहाँनिर सुत्नुहुन्छ अनि म हल्का यता सुत्छु।
अनि बर्खायामको बेला पानी पऱ्यो भने के गर्छ बाबुले?
पहिले बर्खामा आएपछि लालो दाइको दोकानमा जान्थेँ नि,
जोरले बोल बाबु। आमाको आँखा रसाइरहेको छ। हजुर हजुर।
अनि जान्थेँ, अनि कहाँनिर कहाँनिर यस्तो ब्याट्री माग्थेँ, उस्तो सानो मोबाइलको भयो त्यस्तो माग्थेँ। अनि जतातता गटरतिर जान्थेँ अनि लाइट फेक्थेँ, त्यही बत्ती
नै बाबु, राति पानी पऱ्यो भने के गर्छौ तिमीले?
बसिहाल्छौँ।
अनि यहाँ लाइट पनि छैन है, अँध्यारोमै बस्छौ?
पहिला गराएको टर्च थियो पहिला, आमा मजुर गर्नुहुन्थ्यो, अब बुढी हुन थाल्यो आमा।
टर्च छ कि छैन टर्च? ए आमा मजुरी गर्दाखेरि तिमीसँग टर्च थियो है, तर अहिले टर्च पनि छैन, राति अँध्यारोमै बस्छौ। अनि यो पानी पऱ्यो भने के गर्छौ तिमी राति, कहाँ सुत्छौ अनि?
ऊ आमाले कहिले यता सुत भन्नुहुन्छ अनि सुतिहाल्छौँ।
हो तिमीलाई चाहिँ हामीले के ल्याइदिए जस्तो लाग्छ बाबु भन त?
हजुर, यति कता चामल अनि यति यति नुन अनि थोरै यति दाल भएपछि पुगिहाल्छ, अनि यति यति हल्दी अनि थोरै यति यत्रो लाइट भयो भने बनिहाल्छ।
लाइन कस्तो भन्नाले लाइट के गर्ने?
लाइट ऊ सानो रात यहाँ लाइट लागेको छैन। अनि
ए यहाँ बत्ती छैन, तिमी अँध्यारोमा बस्छौ रातभरि, लाइट छैन। ए टर्च ल्याइदिए पनि हुन्थ्यो भन्यो तिमीले है, टर्च। ए हुन्छ बाबु, तिम्रो लागि हामी चामल दाल नुन टर्च सबै ल्याइदिन्छौँ है। अनि घर तिमीलाई लागेको छैन, घर पनि बनाइदिए जस्तो लाग्दैन बाबु? लाग्दैन है, लाग्दैन। किन बाबु? बोल त बाबु, बोल त।
खानै पुगेको छैन त घर किन बनाउने? ठुलो भएपछि आमालाई पाल्छु अनि यतातिर सिमल बजारतिर अनि घर हाल्छु अनि आमालाई पाल्छु।
तिमीलाई घर बनाउनु पर्ने आवश्यक छैन है? किन बाबु?
अगाडि आफूले खाना खानु पर्यो, आमालाई खिलाउनु पर्यो, अनि पछि हल्का 12-13 वर्षको हुन्छ अनि यहाँ कसैको बाइकमा काम गर्छु, गाडी धुइदिन्छु अनि भाँडा मिच्दैन, अनि यस्तै गरेर कमाउँछु। अनि पछि ऊ 7,000 यस्तै भइहाल्छ अनि जग्गा किनेर घर बनाउँछु।
सानो बाबुको पनि कति धेरै सपना छ, म मोटरसाइकल ग्यारेजमा मोटरसाइकल धुन्छु अनि पैसा कमाउँछु, घर बनाउँछु अनि आमालाई पाल्छु भन्ने कस्तो अनि धेरै सपना छ बाबु तिमीलाई। के के गर्ने सपना छ ठुलो भएपछि भन बाबु? बाबु
ठुलो भएपछि घरमा बस्ने अनि खेतमा रोप्ने, बल्लले खेत ऊ हलोमा जोत्ने।
अनि पढ्ने इच्छा छैन तिमीलाई?
ऊ गर्ने इच्छा लाग्दैन, सबले खिसी काट्नुहुन्छ,
के भन्छन् बाबु तिमीलाई सबले?
सबले यो केटाले जान्दैन।
ए हो,
तब
स्कुलमा गएपछि तिमीलाई सबैले त्यो मतलब खिसी काट्छन्, के भन्छन् तिमीलाई?
यसको आमा पागल छ।
हो,
नरो बाबु नरो, हामी छौँ, हामी साथ दिन्छौँ।
नरो बाबा, नरो भनेर हेर्छु।
नरो बाबु नरो,
चढाइछु त म किन रुन लाग्छु? नरो भने भोक लाग्यो तँलाई?
अब योभन्दा बढी हामी बनाउन सक्दैनौँ अनि राख्छौँ। योभन्दा बढी हामी उ गर्न सक्दैनौँ भन्दा त्यही हो।
बाबु नरो, हामी छौँ तिम्रो साथमा।
भोक लाग्यो, सासो पनि आउँदैन, किन बिमारी हो त।
एकदमै भावुक भावुक बनायो बाबुको कुराले चाहिँ। हामी तिमीलाई साथ दिन्छौँ है, हामी छौँ तिम्रो साथमा। हस्, हामी योभन्दा बढी धेरै बोल्न सक्ने अवस्थामा छैनौँ दर्शकबिन। यति बिजोग छ यो परिवारको चाहिँ, अत्यन्तै बिजोग छ। यो बाबुको कुरा सुन्दाखेरि चाहिँ हामीलाई झनै एकदमै गाह्रो बनायो, धेरै ठुलो सपनै छैन यो बाबुको चाहिँ। हस्, धेरै हामी बोल्न सक्ने अवस्थामै छैनौँ। अघि नै बाबुको कुरा सुनेर हामी एकदम स्तब्ध भयौँ, आँखा रसायो, बोल्नै नसक्ने अवस्थामा थियौँ हामी चाहिँ। एकदमै गाह्रो गरायो, आमा पनि रुनुभयो, बाबु पनि रोयो, म पनि आफै पनि भाव विह्वल भएँ, मैले पनि बोल्नै सक्ने अवस्थामा भएन। फेरि हामी कुराको क्रमलाई अगाडि बढाउँछौँ, फेरि हामी बाबुसँग यो अवस्थाको बारेमा थोरै हामी फेरि केही कुराको क्रमलाई जोड्छौँ। दर्शकबिन, हामीले उहाँलाई चाहिँ खानाका लागि केही दिए पनि तपाईँको चाहिँ उहाँको खाना पकाएर खाने अवस्था छैन। तपाईँ देख्दै हुनुहुन्छ यहाँ चाहिँ पानी पर्यो भने चाहिँ कसरी खाना पकाउने, हामी त उहाँलाई चामल दाल सबै कुराको हामी जोहो गरौँला होइन, हाम्रा मनकारी हाम्रा नेपालीहरू हुनुहुन्छ, उहाँले चाहिँ दिनुहुन्छ, नदिने होइन। हामी पनि केही दिनपछि राहत ल्याएर आउँछौँ। तर अवस्था कहाँनिर आयो भन्दाखेरि चाहिँ बाबुले भर्खरै भन्यो हामी यो बाहिरै सुत्छौँ दादा, अनि त्यसपछि पानी पऱ्यो भने चाहिँ रातभरि हामी अनिँदै बस्छौँ, रातभरि नसुतेर हामी कुनामा बस्छौँ। आमाले पनि भन्नुभयो खाना हामीले दियो भने चाहिँ उहाँ चाहिँ खाना पकाएर खाने यहीँ हो, हावा आयो र पानी पऱ्यो भने चाहिँ उहाँहरूले खाना पकाएर कहाँ खाने, अति गाह्रो छ उहाँलाई चाहिँ, अति गाह्रो छ।
आमा दोकान
म अनि बाबु यहाँ आउनु, अनि तिम्रो खाना पकाउनका लागि मलाई भाँडा देखाउ त बाबु, कहाँ कहाँ छ भाँडाहरू देखाउ मलाई बाबु, के के छ?
हजुर,
यति हो,
यसमा तरकारी यसरी गरेर पकाउनुहुन्छ।
यो भाँडा हो एउटा होइन बाबु, अनि अरू यो भिन्डी के का लागि, तरकारी के को लागि त यो भिन्डी आमा
अनि यो थालीमा मैले खान्छु। यो तरकारी बनाउनका लागि।
दलेर खाउँला सुत्यो।
आजको तरकारीका लागि हो, केही छैन। खोइ चामल देखाउ न मलाई, चामल खोइ कहाँ छ?
आमाले
दर्शकबिन के होला हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस् न के होला। खोइ खोलो बाबु मलाई, ए हो चामल कहाँबाट ल्याएको कान्छु?
खोलेर खोलो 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 बाबु।
दिदीको घर आँटा एक्लै हुनुहुन्छ, अनि आमाले के गर्ने भनेर त्यहीँ छोडिदिनु भयो चामल।
नुनको पनि दिया हो, एक गिलास एक कटोरा चमच सब भाँडा एक एक
बाबुले चामल देखाउँदैछ, आज कहाँबाट मागेर ल्याउनु भएको रहेछ आमाले थोरै चामल। यो दुईजनालाई पुग्छ बाबु?
आमाले त खाला छोरा भन्नुभयो, मैले खाएन।
ए आमाले त खालास म खाँदैन भन्नुभयो, यस्तो बिजोग छ बाबु।
अनि मैले भने म खाँदिनँ।
यो के का लागि हो यो जर्किन देखिरहेको हामी?
यो पानी ल्याउँछु।
कसले दिएको यो?
यो पहिला मैले भेटाएको थिएँ,
ए भेटाएको बाटोमा? ए अनि यिनीहरू पनि जर्किन रहेछ, यिनीहरू पनि भेटाएको हो बाबु?
यो रात मिलेको जस्तो दिएको थिएँ।
ए हो। अनि अरू के के छ खै भाँडा हेरौँ न। तिम्रो एउटा कराई रहेछ है, अनि भात पकाउनका लागि
लोटा अरू भाँडा सब देखाउ, चम्मच
यहाँ तपाईँ देख्दै हुनुहुन्छ एउटा सानो तपाईँको कटौरा पनि रहेछ, बोतल पनि रहेछ, उहाँसँग चाहिँ एउटा ग्लास रहेछ, अनि यो
सारा
सामानहरू भेटाएका भने
भाँडा रहेछ। यो सामानहरू कहाँ ल्याएको हो कि कसैले दिएको हो कि भेटाएको?
नै आफ्नै हो, यो भाँडा आफ्नै हो, यो भाँडा आफ्नै
पहिला यो आमाले किन्नुभएको थियो, अनि यो कडा दिनुभयो,
यो उहाँबाट दिएको, यो जर्किन त्यहाँबाट दिएको,
यो पनि आफ्नै हो, यो पनि आफ्नै हो।
ए अनि यो यसमा के छ बाबु?
यो कटौराबाट
यसमा नुन आमाले भेटाउनु
कहाँबाट ल्याएको नुन?
भेटाउनु भएको नुन पनि हो आमा? नुन भेटाउनु भएको तपाईँले?
उता फाले
फालेको ल्याउनु भएको हो? यस्तो बिजोग अवस्था हेर्नुहोस् त, कसैलाई चाहिँ तपाईँको चाहिँ पुगेर कहाँ फाल्नु भएको छ, कसैलाई नपुगेर यस्तो बिजोग अवस्था यो परिवारको।
गाईलाई दिउँला भनेर।
यति हेर्नुहोस्, सम्पत्तिको नाममा मैले भने तिनवटा जर्किन छ, दुईवटा तिनवटा थाली छ, लोटा छ, एउटा कराई रहेछ, बस यति हो। यो तपाईँ यो लुगा उहाँको हेर्न सक्नुहुन्छ, लुगा यो तपाईँ यति लुगा यो हेर्नु त, यो यति हो सम्पत्तिको नाममा। यो बाहिरै उहाँहरू बस्नु हुँदो रहेछ। अनि चामल त्यति हो बाबु है, आजलाई पनि खाना रहेनछ, काम पाउने अवस्था पनि छैन उहाँको चाहिँ।
आगो बालेर बटाछ भोक लाग्यो भनेर गर्न लाग्छ।
अब यो
म गोटा पानी भरि ल्याएको भनेर पानी
अनि यो थोरै रहेछ, यतापट्टि हामी हेर्छौँ बाबु।
हजुर।
अनि आमाको अवस्था कस्तो छ भन त मलाई।
आमा अब यस्तो हुनुहुन्छ,
जोरले बोल, जोरले बोल। आमाले बोल्न सक्नुहुन्छ हुँदैन?
बोल्नुहुन्छ कतिखेर बोल्नुहुन्छ नि त, बोल्दै बोल्दैन। अरू मान्छेलाई कोही चिनेको मान्छेलाई बोल्छ नत्र भने।
ए ए ए ए ए अर्थात् यसको मतलब चाहिँ आमा चाहिँ दर्शकबिन सुन्नुहोस्, आमा पनि मानसिक रूपमा अलिकति कमजोर हुनुहुँदो रहेछ।
टुटिया छ कुरो दलाललाई
बाबुले हामीलाई भर्खरै जानकारी गरायो, आमालाई बोल्ने के बोल्ने के नबोल्ने भन्ने कुरा पनि आमालाई थाहा नहुँदो रहेछ। दर्शकबिन आमाको मानसिक स्थिति पनि अलिकति कमजोर रहेछ। यो परिवारका लागि हामी सबैले साथ सपोर्ट दिनुपर्छ। यो परिवारको पक्षमा हामी छौँ बाबु। दर्शकबिन गरिबीले मान्छेलाई रुवाउँछ, गरिबीले मान्छेलाई जे गराउँछ गरिबीले गराउँछ कि यो परिवारलाई चाहिँ धेरै ठुलो आशा नै नरहेछ। हेर्नु त बाबुले कति आशा नै छैन कि उसँग चाहिँ। उसले के भन्यो, अलिकति दाल अलिकति नुन अलिकति तेल भए पुग्छ दादा भन्यो कि। कस्तो यो एकदमै हजुर
दादा मलाई खेल्ने मोबाइल ल्याइदिनु नि, यस्तो गेम खेल्ने सानो।
कस्तो।
पहिला थियो, आमाले रिस लागेर फोडिदिनु।
ए तिमीलाई खेल्ने मोबाइल ल्याइदिने भनेको तिमीले चाहिँ
यस्तो नै
खेल्ने खेलाउना।
त्यसमा गेम हुन्छ।
दर्शकबिन एकदमै भावुक बनाउँछ हामीलाई चाहिँ यस्ता कुराहरूले चाहिँ। यो बाबुले के भनेपछि धेरै आशा नै छैन, बिचराको बस्ने घर छैन। राति पानी पर्यो भने चाहिँ उहाँहरू चाहिँ ओछ्यान निकालेर साइडमा बस्नुहुन्छ। उसले मलाई दादा भन्यो, मलाई सानो एउटा खेलौना ल्याइदिनु होला दादा भन्यो। यहाँ मान्छेहरू चाहिँ भएर मान्छेलाई फालिरहेको छन्, तर यो परिवारको नजरमा यो परिवारको दुःख कसैको नजरमा पुगेन। यहाँका स्थानीय सरकार इभन कहाँ छ, यस्तो दुःख लाग्छ मलाई चाहिँ। अनि बाबु अनि लुगाहरू
लुगा छन् आधा यही हो, अनि यो ज्याकेट भयो, अनि स्वेटरहरू यसमा छन्, अनि एउटा येलो पनि छु, यस्तो अर्को छ, अनि सब ऊ त्यहाँको मान्छेले दिनु।
यही हो लुगा है तिम्रो बाबु, यही हो है, यही है, एउटा पाइन्ट तिम्रो रहेछ एउटा। ए हुन्छ, तिम्रो लागि हामी धेरै तिमीलाई लुगा पनि ल्याइदिन्छौँ, तिम्रो लागि हामी त्यो खेलाउनाको मोबाइल पनि ल्याइदिन्छौँ, चामल ल्याइदिन्छौँ, दाल ल्याइदिन्छौँ, नुन ल्याइदिन्छौँ।
अस्ति न दिदी आउनुभयो लुगाएर, एउटा भान्जा भएको छन्, अनि आमालाई 500 रुपियाँ दिनुभयो, अनि आमाले हल्का खै ऊ नुन तेल दिनुभयो, अनि फेरि दिदीलाई उहाँ ऊ कान्छी दिदीलाई दिन गयो, फेरि
हो ए
एक्लै हुनुहुन्छ।
अनि ए हुन्छ बाबु, तिम्रो लागि हामी धेरै गर्नेछौँ र तिम्रो लागि हामी अरूसँग पनि पहल गर्नेछौँ। थुप्रै हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, तिमीलाई सहयोग गर्छु भन्ने है। अनि तपाईँको चाहिँ अनि आमा चाहिँ बोल्न सक्नुहुन्न है। अनि बाबु बिरामी भयो भने के गर्छौ मलाई भन त बाबु,
बिमारी भएपछि म आमा भएपछि कहिले मुद्दीको अस्पतालमा जान्छौँ, नत्र भने आइहाल्छौँ।
नत्र भने के गर्छौ?
घरमै बिमारी भयो अनि नदी गएर दाउरा ठेड्यो त्यो, अनि आँसी पनि छाडिहाल्नु भयो उहाँ दिदीको घर।
आसी पनि छैन तिमीसँग कहाँ दौरा काट्नलाई?
हाँसी थियो, अब काट्नु त काट्नु थियो, कहिले कहिले मैले त्यति ठुलो कानीमा ल्याएर आउँथेँ, अनि अब के गर्ने, आँसीमा छुटिहाल्यो।
बिरामी भयो भने यत्तिकै बस्छौ रातभरि है, अनि आफै निको हुन्छ है। आमालाई पनि सन्चो छैन क्या हो?
एकचोटि टाइफाइड भएर न आमासँग पैसा न केही, आफै ठिक भयो, न भात खाने मन लाग्ने, न सिर्फ हरियो साग र भात खाने मन लाग्ने। टाइफाइड भएपछि अरू केही नै, अरू केही खान्थेन।
ए अनि आमालाई पनि एकछिन हेरौँ त, आमालाई पनि सन्चो छैन क्या बाबु है?
राति ज्वरो आएर पुरा तातो थियो शरीर।
ए है, दिनभरि काम गर्नुहुन्छ आमाले पनि, मानसिक स्थिति पनि कमजोर रहेछ आमाको चाहिँ। अनि बिरामी हुनुहुन्छ आमा,
बिमारी छ त काम गर्छ।
बोल्न सक्नुहुन्न, यस्तो बिजोग छ अवस्था। स्थानीय सरकारले चाहिँ यो परिवारलाई चाहिँ जग्गा दियोस्, घर बनाउने जिम्मा हाम्रो, जति लागे पनि यो परिवारका लागि घर बनाइदिने र यो परिवारका लागि उचित व्यवस्थापन गरिदिने सबै कुराको जिम्मा चाहिँ हामी लिन्छौँ। सर, यहाँ स्थानीय सरकार छ थुप्रै, अब यो बेलामा चाहिँ युवा जाग्नुपर्छ, यस्तै गरिबहरूको पीडा चाहिँ हामीले बाहिर ल्याउनुपर्छ। यो परिवारको बिजोग यति बिजोग छ, जति बोले पनि कम हुन्छ, जति गरे पनि कम हुन्छ। यो परिवारका लागि चाहिँ जति गरे पनि यो परिवारका लागि कम हुन्छ। तपाईँ देख्नुभयो सबै कुरा यो परिवारको बिजोग एकदमै गाह्रो अवस्था छ। यहाँ नजिकै दुई तहको सरकार गाउँपालिका छ, वडा सरकार छ, इलाका प्रहरी कार्यालय छ, थुप्रै बजारको बिचमा उहाँ बस्नुहुन्छ र पनि उहाँको पीडालाई सबैले नजरअन्दाज गर्नुभयो, उहाँलाई सबैले कुल्चेर हिँड्नुभयो, कसैले पनि उहाँको पीडामा मलमपट्टि लगाउने प्रयास गर्नु भएन। हाम्रो अभियान सधैँ जारी रहनेछ। हाम्रो अभियान कसका लागि जारी रहनेछ? यस्तै गरिबहरूका लागि हामी सधैँ बोल्नेछौँ। जसले हामीलाई जे गरे पनि, जसले हामीलाई धम्काए पनि, जे गरे पनि यो गरिबहरूको आवाज बोल्न हामी कहिल्यै छोड्ने छैनौँ। हामी चाहिँ उहाँहरूको आवाज बुलन्द गर्नका लागि हामी अहोरात्र खटिरहेका छौँ। सहारा वीरहरूको सहारा बन्ने हामी प्रयास गर्दछौँ। यो हाम्रो अभियानमा थुप्रै नेपालीहरूले चाहिँ, थुप्रै नेपाली युवाहरू, जोस र जाँगर भएका युवाहरूले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने मलाई विश्वास, पूर्ण विश्वास छ। यो परिवारका लागि सकेसम्म हामी धेरै कुराहरू गर्ने पहल गर्नेछौँ। यहाँको स्थानीय सरकारसँग पनि हामी हार गुहार गर्नेछौँ। अब मलाई लाग्छ यदि उहाँहरूको भोटिङ लिस्टमा नाम भइदिया भए सायद सरकारले उहाँलाई हेर्थ्यो होला कि। अहिले उहाँको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ घर। किन त भन्दाखेरि उहाँ यो अहिले अरूकोमा बस्नुहुन्छ, बाइचान्स केही भएर उहाँलाई यहाँबाट हटायो भने उहाँ कहाँ गएर बस्ने भन्ने अवस्था पनि जगजाहेर छ। खाना पकाउनका लागि चुलो छैन, पानी आयो भने चाहिँ उहाँले चाहिँ कसरी पकाउने भन्ने कुरा पनि यहाँ तपाईँको चाहिँ एकदमै अप्ठ्यारो छ। तपाईँलाई सारा कुरा हामी देखायौँ। उहाँको सम्पत्तिको नाममा उहाँको चाहिँ यो लुगाहरू यति मात्रै हो, यो चाहिँ देखिराख्नु भएको छ। उहाँको छोरा, उहाँ आमा, छोराले दिनभरि बोतल सोतल कलेक्सन गरेर चाहिँ काम गर्दो रहेछन् अनि त्यसैबाट साँझको खाना ल्याउने रहेछन्। अत्यन्तै दुःख लाग्यो हामीलाई चाहिँ यो पीडा। यो परिवारको पक्षमा हामी सधैँ रहनेछौँ। यो परिवारका लागि के गर्नुपर्छ, हामी, म र मेरो टिम, हामी सधैँभरि यो परिवारका लागि हामी लड्नेछौँ, भिड्नेछौँ। सरकारप्रति हाम्रो आग्रह छ, तपाईँप्रति अलिकति नैतिकता छ र यो उहाँहरू नेपाली नागरिक हो भन्ने तपाईँ ठान्नुहुन्छ भने उहाँका लागि तपाईँले उचित व्यवस्थापन गर्नै पर्छ। यो परिवार ओझेलमा परेको हामी कसरी भन्न सक्छौँ? स्थानीय सरकारको बिचमा उहाँ बस्नु भएको छ, उहाँ यो ओझेलमा पर्नु भएको हामी देख्दै देख्दैनौँ। सो त्यही भएर चाहिँ यदि उहाँलाई कि त नेपाली नागरिक होइन भन्नु पर्यो हाम्रो सरकारले, यदि होइन उहाँ नेपाली नागरिक हो भनेपछि उहाँको कसरी हुन्छ व्यवस्थापन गर्नै पर्छ सरकारले चाहिँ, नभए हामी कुनै जुनसुकै माध्यमबाट पनि हामी सरकारले खबरदारी गर्न पछि पर्ने छैनौँ। हाम्रो यो खाना पुगोस् दिनु पुगोस् अभियान अन्तर्गत तपाईँको यदि गाउँ टोल छर छिमेक पनि यस्तै छन् भनेपछि हामीलाई भन्नुहोला, हामी उहाँहरूको पीडालाई बाहिर ल्याएर स्थानीय सरकारवालालाई हामी झकझक्याउनेछौँ, उहाँहरूको पक्षमा हामी सधैँ बोल्नेछौँ भन्दै यो परिवारको तपाईँ धेरै बिजोग देखिसक्नुभयो। कृपया मलाई आशा छ थुप्रै नेपालीहरूले चाहिँ हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ भन्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। ल हस् है बाबु, हामी जान्छौँ है। है
अङ्कल मलाई त्यो खेलाउन ल्याइदिनु होला है।
ल हुन्छ बाबु, हुन्छ हुन्छ हुन्छ, हस् है।